सुकुम्बासी बस्तीमा शुद्ध खानेपानीको पहुँच सुनिश्चित गर्न मागसहित आम जनता पार्टी आजपाले सङ्घर्षको कार्यक्रम सार्वजनिक गरेको छ। आजपा काठमाडौँ उपत्यका विशेष कमिटी र आम सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घको कोटेश्वरस्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको संयुक्त बैठकले बस्तीमा खानेपानी उपलब्ध गराउन सरकारसँग माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। बैठकमा सहभागी नेताहरूले वर्षौंदेखि सुकुम्बासी बस्तीमा खानेपानीको समस्या समाधान नहुँदा जनजीवन कष्टकर बन्दै गएको भन्दै सरकारलाई दबाब दिन सङ्घर्ष अघि बढाउनु पर्नेमा जोड दिएका छन्। बैठकका प्रमुख अतिथि तथा आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले 21औं शताब्दीमा समेत सुकुम्बासी बस्तीमा शुद्ध खानेपानी नहुनु मानवता विरुद्धको अपराध भएको बताएका छन्। बैठकले खानेपानीको मागसहित जेठ 26 गते काठमाडौँ खानेपानी संस्थानमा ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। सो माग 7 दिनभित्र सम्बोधन नभए क्रमशः असार 2 गते गाग्री थापेर पानी माग्ने, असार 3 गतेदेखि प्रदर्शन गर्ने, तालाबन्दी गर्ने र पानी वितरण अवरुद्ध गर्ने जस्ता सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छन्।